नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। घाँटीको क्यान्सरका कारण शनिबार राति निधन भएका कांग्रेस नेता प्रदीप गिरीलाई प्रधानमन्त्री सहितका शीर्ष नेताहरूद्वारा अन्तिम श्रद्धाञ्जली। गिरीको निधनमा उपराष्ट्रपति नन्दबहादुर पुनले गरे शोक व्यक्त। गिरीको निधनमा कांग्रेसको आकस्मिक बैठक, भदौ 7 सम्म पार्टीका सबै कार्यक्रम स्थगित गर्ने निर्णय। गिरीको व्यक्तित्वले निस्वार्थ रूपमा समाजसेवामा समर्पित हुने प्रेरणा दिइरहने प्रचण्डको भनाई। मनोनयन दर्ता गर्नुभन्दा पहिले संसद नरहेको सुनिश्चितता गर्नुपर्ने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। वाइसेलको नेतृत्व चयनमा ढिलाइ। प्रशासन र नगरपालिकाको कमजोरीले सयौंको नागरिकतामा त्रुटि। दशैं तिहारका लागि भन्सार छुटमा 50,000 मेट्रिक टन चिनी ल्याउने तयारी। हरेक आइतबार बिहान 1 घण्टा श्रम मन्त्री आफै कल सेन्टरमा। पित्तथैलीको शल्यक्रिया गर्दा बिरामीको दाँत भाँचियो, डाक्टर भन्छन् अनावश्यक इस्यु बनाइयो। पार्टी विभाजन र गठबन्धनले एमाले अप्ठ्यारो परिस्थितिमा रहेको एमाले नेता सुरेन्द्र पाण्डेको भनाई। गृहमन्त्रीका पिएसओले हिरासतमै कटाए चेक, 4 लाख गायब बनाएको आरोपमा छानबिन। इलाम 1बाट उम्मेद्वार बन्ने झलनाथ खनालको घोषणा। थप 111 मेगावाट बिजुली निर्यातको प्रस्ताव, साउनमा निर्यातबाट 2 अर्ब आम्दानी। तीनवटै फिल्मले दर्शकहरू तान्न सकेनन्, आइतबारको अकुपेन्सी उच्च गिरावट। भारतमा बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 22 पुग्यो, झण्डै 4 लाख नागरिक प्रभावित। र चाडमा सरकार र केही विद्रोही समूह तथा नागरिक समाजबीच राष्ट्रिय संवाद सुरु। अब सुनौ पूरा समाचार। घाँटीको क्यान्सरका कारण शनिबार राति निधन भएका कांग्रेसका नेता प्रदीप गिरीलाई प्रधानमन्त्री सहितका शीर्ष नेताहरूले अन्तिम श्रद्धाञ्जली दिएका छन्। कांग्रेस पार्टी कार्यालय सानेपामा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव देव गुरुङ, कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता शेखर कोइराला, उपसभापति दोह्य पूर्णबहादुर खड्का र धनराज गुरुङ, नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम लगायतका नेताहरू श्रद्धाञ्जली दिन पुगेका हुन्। कांग्रेस पार्टी कार्यालयमा गिरीको पार्थिव शरीर आइतबार बिहान 11:30 बजेबाट 2 बजेसम्म राखिएको थियो। त्यसपछि स्वर्गीय गिरीको अन्तिम संस्कार पशुपति आर्यघाटमा भएको कांग्रेसले जनाएको छ। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनमा उपराष्ट्रपति नन्दबहादुर पुनले शोक व्यक्त गर्नुभएको छ। उपराष्ट्रपतिको सचिवालयले आइतबार विज्ञप्ति जारी गर्दै कांग्रेस नेता गिरीको निधनमा शोक व्यक्त गर्नुभएको हो। विज्ञप्तिमा भनिएको छ, सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुन पासाङज्यूले प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका नेता माननीय प्रदीप गिरीज्यूको निधनप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले माननीय प्रदीप गिरीज्यूको निधनबाट देशले एकजना समाजवादी विचारक बौद्धिक नेता गुमाएको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएपछि आइतबार नेपाली कांग्रेसको आकस्मिक केन्द्रीय समितिको बैठक बसेको छ। पार्टी कार्यालयमा बसेको बैठकले गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक पारित गरेको हो। बैठकपछि जारी वक्तव्यमा कांग्रेसले भनेको छ, सबै किसिमका निरङ्कुशता विरुद्ध प्रखर वैचारिक संघर्षमा होमिएका गिरी पटक पटकमा लोकतान्त्रिक आन्दोलनका वैचारिक र संगठनिक अग्रणी भूमिका निभाउने क्रममा पटक पटक जेल निर्वासन गर्नुभएको थियो। उहाँ नेपाली कांग्रेसका पार्टी मात्रै नभएर सारा नेपाली र विदेशी राजनैतिक समकक्षीबीच पनि अत्यन्त लोकप्रिय हुनुहुन्थ्यो। महान दार्शनिक नेता प्रदीप गिरीको निधनले नेपाली लोकतान्त्रिक आन्दोलन, नेपाली कांग्रेस, सिंगो संसदीय अभ्यास र मुलुकलाई क्षति पुगेको छ। बैठकले गिरीप्रति उच्च सम्मान प्रकट गर्दै सो कार्यक्रम तय गरेको हो, जसअनुसार भदौ 5, 6 र 7 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र मातहतका सबै कार्यालयमा आधा झण्डा झुकाउने तथा शोक श्रद्धाञ्जली कार्यक्रम बाहेकका पार्टीका अरू कुनै पनि कार्यक्रमहरू नगर्ने तय भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदीप गिरीको व्यक्तित्वले निस्वार्थ रूपमा समाजसेवामा समर्पित हुन प्रेरणा दिइरहने बताउनु भएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा पुगेर दिवंगत नेता प्रदीप गिरीलाई श्रद्धाञ्जली अर्पण गर्दै प्रचण्डले भन्नुभयो, राजनीतिलाई फोहोरी खेल होइन, समाजसेवाको, जनताको सेवक र राष्ट्रको सेवकको माध्यम हो भन्ने प्रेरणा प्रदीप गिरीबाट लिनुपर्छ। प्रचण्डले गिरीको योगदानबाट प्रेरणा लिन र समाजवादका लागि गरेको चिन्तनबाट शिक्षा लिएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। अहिले उहाँ हामी माझ हुनुहुन्न, उहाँको अभाव धेरै समयसम्म खड्किनेछ। नेपाली समाजलाई गिरीको शनिबार राति उपचारकै क्रममा मेडिसिटी अस्पतालमा निधन भएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा मनोनयन दर्ता गर्नुभन्दा पहिले सांसद पदमा नरहेको सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। ललितपुरमा आइतबार भएको पत्रकारसँगको अन्तर्क्रियामा उहाँले असोज 2 गते मनोनयन दर्ता हुने भएकाले पनि त्यसको अघिल्लो दिन उम्मेद्वारहरूले सांसद पदमा नरहेको सुनिश्चित गर्नुपर्ने बताउनु भएको हो। उहाँले चुनावका लागि आयोगले आचार संहिता बनाउने काम थालेको जानकारी दिनुभयो। पालिका चुनावका बेलामा आचार संहिता कार्यान्वयनको अवस्था मूल्याङ्कन गर्दै दलहरूको सुझावका आधारमा आचार संहिता बनाउने उहाँको भनाइ छ। थपलियाले यसअगाडि पालिका चुनावमा केही पत्रकारले नै आचार संहिता उल्लङ्घन गरेको देखिएकाले यसमा सचेत हुन पनि आग्रह गर्नुभयो। जुन मिडियाले आचार संहिता पालना गर्नुपर्छ भनेर लेख्यो, उसनै बढी आचार संहिता उल्लङ्घन गरेको पाइयो। आचार संहिता पालना गर्न र गराउन सञ्चार माध्यमको ठूलो भूमिका हुन्छ, थपलियाले भन्नुभयो। नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसेलको नेतृत्व चयनमा ढिलाइ भएको छ। शुक्रबार उद्घाटन भएको दोस्रो राष्ट्रिय भेलाबाट शनिबार नै नेतृत्व टुङ्गाउने भनिए पनि आकांक्षी धेरै हुँदा टुङ्गामा पुर्याउन ढिलाइ भएको हो। शनिबार अबेरसम्म पनि चलेको बन्द सत्रबाट प्रत्येक जिल्लाबाट एकजना अनिवार्य रूपमा हुने गरी प्रदेशलाई संख्या टुङ्ग्याउने जिम्मा दिएको थियो, जसमा 25 वर्ष मुनिका 25% युवा र 20% महिला हुनुपर्ने मापदण्ड बनाइएको थियो। वाइसेल प्रचार विभागका प्रमुख पुष्प ओलीले अहिलेसम्म पनि प्रदेशबाट यस्तो सूची आइ नसकेको जानकारी दिनुभयो। कालीकोट जिल्ला प्रशासन कार्यालय र तिलागुफा नगरपालिकाको कमजोरीका कारण 2000 भन्दा बढी नागरिकताको प्रमाणपत्रमा त्रुटि फेला परेको छ। विक्रमसम्म 2074 वैशाख 1 गतेबाट नागरिकता वाहक तिलागुफामा नागरिकहरूको नेपाली नागरिकता एउटै भए पनि अङ्ग्रेजी अनुवादमा भने त्रुटि पाइएको हो। नगरपालिकाले जन्म, विवाह, मृत्यु दर्ता, नाता प्रमाणित नागरिकता बनाउने लगायतका अन्य सबै कामका लागि सेवाग्राहीहरूलाई सिफारिस लेटर प्याडमा एउटा र प्रशासनले दिने नागरिकताको अङ्ग्रेजी भाषा अर्को अक्षर हुने सेवाग्राहीहरूलाई सरकारी कामकाज गर्न समस्या भएको हो। नगरपालिकाले 74 वैशाख महिनाबाट सेवाग्राहीलाई दिएका हरेक सिफारिस कागजपत्रमा तिलागुफाको अक्षरको अङ्ग्रेजीमा PAHA छ, तर स्थानीय प्रशासनले दिएको नागरिकतामा AFFA भएर फरक पर्दा सेवाग्राही समस्यामा परेका हुन्। सरकारले भन्सार छुटमा दशैं तिहारका लागि 50,000 मेट्रिक टन चिनी ल्याउने तयारी गरेको छ। पूर्ण सरकारी स्वामित्वको खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ बिक्री गर्ने गरी भन्सार छुटमा उक्त परिणामको चिनी ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। खाद्यलाई 10,000 मेट्रिक टन र साल्टलाई 40,000 सहुलियतमा चिनी ल्याउन लागि हो। वाणिज्य मन्त्रालय स्रोतले भन्यो, यसका लागि अर्थसँग सहमति मागेर पत्रचार गरिएको छ। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाए पनि बजारमा अहिले चिनीको मूल्य प्रति किलो 110 रुपियाँसम्म पुगेको छ। भन्सार छुटमा चिनी ल्याएर चाडपर्वमा उपभोक्तालाई सहुलियतमा चिनी बिक्री गर्ने यस्तो प्रावधान पठाइएको मन्त्रालयले जनाएको छ। अहिले खाद्य र साल्ट दुवै कम्पनीसँग चिनी छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कल सेन्टरमा आइतबारबाट प्रत्येक आइतबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले प्रत्यक्ष श्रमिकहरूको गुनासो सुन्नुहुने भएको छ। श्रम मन्त्री शेरबहादुर कुँवरले प्रत्येक आइतबारको बिहान 11 बजेबाट 12 बजेसम्म प्रत्यक्ष रूपमा स्वदेश विदेशमा रहेका श्रमिकहरूसँग कुराकानी गरेर उनीहरूको चासो, गुनासो र समस्या र सुझाव सुन्ने र सम्बोधनका लागि निर्देशन दिने तालिका तय गरेको मन्त्रालयले जनाएको छ। वीर अस्पतालमा पित्तथैलीको पत्थरीको शल्यक्रिया गर्न गएकी एकजना महिलाको 3वटा दाँत भाँचिएको विषय सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। उपचारमा संलग्न चिकित्सक तथा अस्पताल प्रशासनले भने वास्तविकता नबुझिकन यसलाई इस्यु बनाइएको गुनासो गरेका छन्। आफन्तहरूले चिकित्सकको लापरवाहीका कारण उक्त कुरा भएको जनाएका छन्। तर अस्पतालका प्रमुख डाक्टर भूपेन्द्र बस्नेतले भने चिकित्सकले नै लापरवाही नगरेको र अपरेसन गर्दा आइपर्ने जोखिम कम गर्न खोज्दा यस्ता घटना भएको बताउनुहुन्छ। पित्तथैलीमा परेको पत्थरी शल्यक्रिया गरेर निकालिसकेको र अब दाँतको पनि उपचार गरिदिने वीर अस्पताल प्रशासनले जनाएको छ।
नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले 2056 को चुनावमा जस्तै अहिले पनि अप्ठ्यारो स्थितिमा रहेको बताउनु भएको छ। अप्ठ्यारो परिस्थितिका बावजुद पनि एमाले चुनावको तयारीमा रहेको पाण्डेको भनाइ छ। प्रेस चौतारी कास्कीले पोखरामा गरेको पत्रकार सम्मेलनमा बोल्दै पाण्डेले भन्नुभयो, 2056 सालमा भएको चुनावमा पनि पार्टी विभाजित भए पनि हाम्रा विरुद्धमा कसैको गठबन्धन थिएनन्। अहिले हामीले विभाजनको अवस्थामा पनि पर्ने र सँगसँगै विभिन्न दलहरू मिलेर गठबन्धन पनि गर्ने दुवै चुनौती हाम्रा सामु छन्। यी दुवै चुनौतीलाई हामीले गम्भीरताका पूर्वक एनालाइसिस गरेका छौँ। नेकपा एमालेको विभाजनको क्रम सँगसँगै एमाले भित्र पनि विभाजनको स्थिति उत्पन्न भएको र सानै हिस्सा वा सानै संख्या गएको भए पनि त्यसले विभाजनको छाप छाडेको र जनतामा प्रभाव पनि परेको पाण्डेको भनाइ छ। पार्टी विभाजन र गठबन्धनबाट पर्न सक्ने प्रभावको अध्ययन गरिरहेको र त्यसलाई कसरी परास्त गर्न सकिन्छ भन्ने प्रयास पनि एमाले गरिरहेको उहाँको भनाइ छ। उहाँले अहिलेको गठबन्धन मुलुकका निमित्त आफै समस्या बनेर आउन सक्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडका निजी सुरक्षा अधिकृत वरिष्ठ प्रणानी टङ्क कार्की छानबिनमा पर्नु भएको छ। वरिष्ठ सही कार्कीमाथि प्रहरी वृत्त गौशालाको हिरासतमा दुरुपयोग गरेर एकजना युवकलाई थुनामा राखेको र पक्राउ परेकाको गाडीमा फेला परेको नगद 4 लाख नगद गायब भएको आरोप रहेको छ। असार 16मा चितवनको इच्छाकामना गाउँपालिका 4 भएका एकजना युवकलाई प्रहरीले बोलाएको थियो। ती प्रहरी अधिकारीले काठमाडौँको गौरीघाटमा भेटेर केही कुरा गर्छु भन्दै प्रहरी वृत्त गौशालामा लगे। त्यहाँ उनलाई अभद्र व्यवहारको आरोपमा थुनियो। युवकलाई गौरीधाराबाट गौशाला वृत्तमा लगेर झुटो मुद्दामा थुनाउने प्रहरी थिए वरिष्ठ सही टङ्क कार्की। थुनामा राख्नु अगाडि पीडित चढेको प्रदेश 3 01 23 च 6547 नम्बरको सुजुकी बोलेरो गाडीको सेपमा रहेको 4 लाख नगद सही कार्की र आकाश ठाकुरीले लिएको पीडितको आरोप छ। गौशाला प्रहरी वृत्तको हिरासतबाट उनी असार 27 गते थुनामुक्त भएका थिए। हिरासतमा बस्दा वरिष्ठ साई कार्की र आकाश ठाकुरीले धाक धम्की दिएर 5 जनाको नाममा 5 थान चेक काट्न लगाएको पीडितको आरोप छ। यसबारेमा उनले प्रहरी महानिरीक्षकको सचिवालयमा उजुरी गरेका छन्। उजुरी उप छानबिन भइरहेको प्रहरी प्रवक्ता डीआईजी टेक प्रसाद राईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, गौशाला वृत्तमा भएको घटनाबारेमा उजुरी परेको छ, त्यसको छानबिन भइरहेको छ। हिरासतमा थुनेको 4-5 दिनपछि टङ्क कार्की आएर मलाई धम्की दिए, पीडितले प्रहरी प्रधान कार्यालयमा दिएको उजुरीमा भनिएको छ। मेरो आमालाई चेक लिएर आउनु र छोरा लिएर जानु भनेर फोन गरेर उनीहरूले 5 जनाको नाममा चेक काटेर मलाई हिरासत बाहिर निकालेर हस्ताक्षर गराए, उहाँको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले आसन्न निर्वाचनमा आफू इलामको क्षेत्र नम्बर 1 बाट उम्मेद्वार हुने घोषणा गर्नुभएको छ। आइतबार बिहान भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै खनालले 2048 सालदेखि निरन्तर चुनाव लड्दै आएको क्षेत्रबाट नै अब अन्तिम पटक चुनाव लड्ने बताउनुभयो। उहाँले आफूले इलाम निर्वाचन क्षेत्र नम्बर 1 बाट जित्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले सत्तारूढ गठबन्धनबाट आफ्नो उम्मेद्वार पक्का रहेको पनि बताउनुभयो। गठबन्धन दृढतापूर्वक अगाडि बढेको छ। उहाँले भन्नुभयो, एकतामै बल हुन्छ, एक्लो डेडुवाको असफल अनिवार्यता छ। गठबन्धनमा उहाँले चुनावसम्म हुन्छ कि पछिसम्म जान्छ भन्ने कुरा भने अहिले नै भन्न नसकिने बताउनुभयो। उहाँले दक्षिणपन्थी अवसरवादी प्रकट भएकाले पनि विखण्डताको खतरा देखिएको बताउँदै तत्काल एमालेसँग तालमेल र एकताको सम्भव नरहेको बताउनुभयो। उहाँले आफू अहिले कम्युनिस्ट घटक मध्येको नेकपा माओवादी केन्द्रसँग निकट सम्बन्धमा रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको थप 111 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेड आईएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्रीको लागि भारतमा प्रस्ताव पठाएको छ। प्राधिकरणले 4 जलविद्युतबाट उत्पादित विद्युतलाई स्रोत मानी आईएक्समा प्रतिस्पर्धाबाट बिक्रीका लागि भारत सरकारको विद्युतीय मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणमा अनुमतिका लागि प्रस्ताव पेश गरेको हो। नेपाल विद्युत प्राधिकरणबाट अनुमति पाएपछि थप विद्युत निर्यात सुरु हुनेछ। अहिले 364 मेगावाट बिजुली भारत बिक्री भइरहेको छ। प्राधिकरणले 42 मेगावाटको मिश्री खोला, 24.2 मेगावाटको लिखु खोला ए, 23.5 मेगावाटको सोलु खोला, त्यस्तै गरी 22.1 मेगावाटको चिलिमे खोला विद्युतबाट उत्पादित 111.8 मेगावाट विद्युत निर्यातको प्रस्ताव स्वीकृतका लागि पेश गरेको हो। पछिल्लो सप्ताहान्तमा घरेलु बक्स अफिसमा सुखद रहेनन्।
शुक्रबार रिलिज भएका तीनवटै फिल्मले कमजोर ओपनिङ गरेका छन्। कबड्डी 4 पछि सुक्खा देखिएको हलमा शनिबार पनि दर्शक आउन सकेनन्। सौगात मल्ल र सृष्टि श्रेष्ठको माइकल अधिकारी, पुष्प खड्का र श्रद्धा छेत्रीको कृष्णलीला र बेनिसा हमाल स्टार प्रेमगञ्जले दर्शकलाई आकर्षक गर्न आशा गरेको थियो। तर 4-5वटा हलमा केही सोमा शनिबार अकुपेन्सी उच्च देखिए पनि सप्ताहान्तको अकुपेन्सी निकै न्यून रहेको छ। समीक्षात्मक कोणबाट यी तीनै फिल्मको समीक्षा कमजोर छ। केही मिश्रित वर्ड अफ माउथ प्राप्त गरेका छन्। भारतीय फिल्म कीर्ति केए 2 को ओपनिङ सुखद रहेन। सप्ताहान्तमै 4 फिल्मको ओपनिङ कमजोर देखिएपछि बिग डेजमा कमाउन मुस्किल पर्ने देखिएको छ। चलचित्र विकास बोर्ड अन्तर्गतको बक्स अफिस विभागले पनि तीनवटै फिल्मको कमजोर ओपनिङ भएको जनाएको छ। तीन फिल्मको कमाईमा माइकल अधिकारीको कमाई केही बढी देखिए पनि समग्रमा तीनै फिल्मको कमाई न्यून रहेको छ। भारतको हिमाचल प्रदेशमा बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 22 पुगेको छ। झण्डै 4 लाख नागरिक प्रभावित भएका छन्। हिमाचल सहित ओडिसा र झारखण्डमा पनि बाढी पहिरोले क्षति गरेको हो। वर्षा प्रभावित ती राज्यमा सडकमा समेत क्षति पुगेको र आपूर्ति व्यवस्थापन समेत रोकिएको बीबीसी हिन्दीले जनाएको छ। बाढीमा हराइरहेकाहरूको खोजी भइरहेको र ज्यान गुमाउनेको संख्या अझै बढ्न सक्ने प्रदेश सरकारलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। चाडमा सेनाप्रति वफादार सरकार र केही विद्रोही समूह तथा नागरिक समाजबीच राष्ट्रिय संवाद सुरु भएको छ। यो वार्ता चाडका लागि निर्णायक क्षण भएको सत्तारूढ सैनिक प्रति वफादार जुन्ता सरकारले जनाएको छ। सैन्य सरकार, नागरिक समाज, विपक्षी दल, ट्रेड युनियन र विद्रोही समूहका गरी झण्डै 1500 प्रतिनिधि अबको 3 हप्तासम्म चल्ने राष्ट्रिय संसदका लागि राजधानी नाजामेनामा भेला भएका छन्। यी प्रतिनिधि सभाबाट एउटा वार्ता समिति बन्नेछ। समितिले नयाँ संविधान पनि बनाउनु पर्ने सहमति सरकार र विद्रोहीले गरेका छन्। समितिले बनाएको संविधानका धारालाई जनमत संग्रह मार्फत अनुमोदन गर्ने वा नगर्ने अधिकार दिइनेछ। जुन्ताका प्रमुख जनरल मोहम्मद इद्रिस डेबीले वार्तालाई आफ्नो देशको ऐतिहासिक निर्णायक क्षणको रूपमा बताउनु भएको समाचार संस्था एफएफले उल्लेख गरेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।